नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सङ्घीय निजामती ऐनको मस्यौदा मन्त्रिपरिषदमा अड्कियो। अध्यादेश ल्याउने कि संसद अधिवेशन कुर्ने भन्नेमा मन्त्रीहरूबीच नै मतभेद। चिनीको मूल्यबारे सरकारका फरक फरक निर्णयले बजार अराजक। सरकारले तोकेका सुपथ मूल्य पसलमै चिनी छैन। धनुषामा जबरजस्ती बाल विवाहको घटना सार्वजनिक। गाउँका अगुवाकै निर्देशनमा विवाह र 51,000 रुपैयाँ जरिवाना सँगसँगै। अमेरिकी विदेशमन्त्री पोम्पिओले उत्तर कोरियाली नेतालाई भेटेपछि विश्व राजनीति नयाँ चरणमा। ट्रम्प र किम बीच छिट्टै दोस्रो शिखर वार्ता हुने। र टि20 विश्वकपको एशीया उपक्षेत्रीय छनौटमा नेपालको लगातार तेस्रो जित। थाइल्यान्ड 140 रनले पराजित।
सङ्घीय निजामती ऐनको मस्यौदा एक महिनादेखि मन्त्रिपरिषदमा अड्किएको छ। कर्मचारीको अवकाश उमेरदेखि सचिवको कार्यकाल सरकारको तजबिजमा थप गर्ने नगर्ने विषयमा सहमति नहुँदा विधेयकको मस्यौदा अघि बढ्न नसकेको हो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अध्यादेशबाट भए पनि तत्काल कानुन बनाउनु पर्ने पक्षमा छन्, तर कानुन मन्त्री भानुभक्त ढकाल भने धेरै विषयमा सहमति जुटाउन बाँकी रहेकोले हतार नगर्ने पक्षमा छन्।
कर्मचारीको अवकाश उमेर 58 वर्ष नै कायम राख्ने वा बढाएर 60 पुर्याउने भन्ने विषयमा मन्त्रीहरूबीच दुई मत देखिएको छ। यस्तै सचिवको कार्यकाल 5 वर्ष नै कायम गर्ने वा उमेर हद बाँकी रहेको अवस्थामा सरकारले आवश्यक ठाने 2 वर्ष बढाउने भन्ने विषयमा पनि विवाद छ। उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोक्ने कि नरोक्ने भन्ने विषयमा पनि मन्त्री परिषदमा एकमत छैन। विवादकै कारण एक महिना अघि मन्त्री परिषदको विधेयक समितिमा पेश भएको सङ्घीय निजामती ऐनको मस्यौदा त्यही अड्किएको छ। समितिले विधेयकमा सहमति जुटाउन उपसमिति गठन गरेको छ। तर मस्यौदा तयार पारेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भने कानुन बनाउन गरिएको ढिलाइप्रति असन्तुष्ट छ।
नेपाल सरकारले निर्णय गर्ने भएकोले गर्दा मेरो मात्रै निर्णयले कुनै अर्थ राख्दैन। तर चाहिँ हाम्रो मन्त्रालयले पुस मसान्तभित्र समायोजनको काम गरिसक्ने गरिकन चाहिँ हामी अगाडि बढ्दैछौँ। यो सङ्घीय निजामती सेवा ऐनलाई ढिलो गर्नु हुँदैन। ढिलो गर्दाखेरि सङ्घीयता कार्यान्वयनसँग जोडिएर र व्यवस्थापकीय काममा समस्या उत्पन्न हुन सक्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ छिटो र कानुनी वैधानिक बाटोबाटै हामी अगाडि बढ्छौँ।
निजामती कानुन बनाउन सामान्य प्रशासन मन्त्री पण्डितमा देखिएको जस्तो हतारो अरूलाई छैन। विधेयक समितिका अध्यक्ष रहेका कानुन मन्त्री भानुभक्त ढकाल भने धेरै विषयमा विवाद रहेकाले राम्रोसँग छलफल गरेर मात्र मस्यौदालाई अन्तिम रूप दिने र अध्यादेशको बाटो नरोज्ने बताउँछन्।
औपचारिक रूपमा यो विषय संस्थागत रूपमा र औपचारिक रूपमा छलफलको विषय अहिलेसम्म यो बनेको छैन। अब मन्त्री परिषदको बैठकमा त्यस्तो औचित्य आवश्यकता रह्यो भन्ने खालको कुरा महसुस भयो भने औपचारिक छलफलको विषय त्यो पछि मात्रै बन्ला। सामान्यतया म यो कानुन न्याय तथा संसदीय मन्त्रालयको जिम्मेवारी लिएको सन्दर्भमा भर्सक अध्यादेशको बाटो भन्दा यसको विधि प्रक्रिया र पूर्णता गरेर कानुनहरू निर्माण गरेरै जानुपर्छ भन्ने पक्षमा नै मैले चाहिँ जोड दिनेछु।
विवादित विषय चाँडो टुङ्गाउनुको साटो सरकारले मस्यौदा लामो समय अड्काएर स्वार्थ समूहलाई खेल्ने मौका दिइरहेको छ। यसले कर्मचारी समायोजन र व्यवस्थापन पनि समस्याग्रस्त हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले उद्योगी, उखु किसान र उपभोक्ता अधिकार कर्मीसँग चिनीको मूल्य प्रति किलो 63 रुपैयाँ कायम गर्न गरेको सहमति र संसदीय समितिको निर्देशन कार्यान्वयन नगर्दा उपभोक्ताले दसैँको मुखमा चर्को मूल्य तिर्नु परेको छ।
बजारमा पसलै पछि अलग अलग मूल्य छ भने सरकारी स्वामित्वका सुपथ मूल्य पसलले त चिनी नै बेच्न छाडेका छन्।
प्रधानमन्त्रीको रोहबरमा उद्योगी, उखु किसान र उपभोक्ता अधिकार कर्मीबीच भदौ 21 गते चिनीको मूल्य प्रति किलो 63 रुपियाँ भन्दा बढी नलिने सहमति भयो। सोही सहमतिपछि सरकारले चिनी उद्योगीको माग बमोजिम चिनीको आयातमा परिमाणात्मक बन्देज लगायो। तर दशैंको मुखमा बजारमा व्यापारीले मनपरी मूल्य लिइरहेका छन्। उपभोक्ताले प्रति किलो चिनीलाई 70 देखि 80 रुपियाँसम्म तिर्नु परिरहेको छ।
सबै थोक पाइयो, एउटा चिनी चाहिँ पाइएन। अब सरकारले चाहिँ मूल्य तोकेको छैन, त्यही भएर अहिले उ गर्ने कुरो छैन भन्नु।
के भन्नुभयो उहाँहरूले? ए बाहिरतिर, बाहिर बजारतिर पनि अरू पसलहरू सहज रूपमा पाइयो त्यस्तो छ?
बाहिर बजारतिर पनि पाइएको छ, तर दाम धेरै छ, 80 रुपियाँ 70 रुपियाँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नै सहमति विपरीत 70 रुपियाँसम्म लिन पाइने बताएपछि व्यापारीले बजारमा उपभोक्तासँग आफू खुसी मूल्य लिएका हुन्। यो विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले मन्त्रालयका प्रतिनिधिलाई बोलाएर भदौ 21 गतेको सहमति कार्यान्वयन गर्न निर्देशन दियो।
विगतमा सबैको सहमतिमा सांसदज्यूहरू पनि उपस्थित भएर एक खालको समझदारी बनेर आयात र बजारमा चाहिँ व्यवस्थापन गर्ने सवालमा जुन खालको चाहिँ समझदारीहरू विगत भदौ 21 गते भएको भन्ने कुराहरू चाहिँ सांसदज्यूहरूले जानकारी राखिसकेपछि समितिमा छलफल व्यापक रूपमा छलफल भइसकेपछि यो सरकारले जुन खालको चाहिँ समझदारी बनाएको थियो त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्न चाहिँ यो लेखा समितिले निर्देशन दिएको हो।
समितिको निर्देशनपछि सरकारी स्वामित्वको साल ट्रेडिङले सुपथ मूल्य पसलमा चिनी नै बेच्न छोडेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले समितिको निर्देशनप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री कार्यालयमा पत्र दर्ता गराएका छन्।
हामी अध्ययन गर्दैछौँ र त्यो कसको अधिकार क्षेत्र कति पर्छ त्यो मैले बुझेको छैन, म बुझ्दैछु र मैले त्यो पत्र चाहिँ मन्त्री परिषदको सचिवालयमा पठाइदिएका छु। त्यो बारेमा हाम्रो अब छलफल हुन्छ होला।
त यति नै मूल्य निर्धारण गर्नुपर्छ भनेर किटान नै गरिएको छ पत्रमा।
अब उहाँहरूको पत्रमा त्यस्तै छ। त्यो अब हामी सबै पाटा पक्षलाई पनि हेर्नुपर्ने।
संसदीय समितिको निर्देशन र विभागीय मन्त्रीको असन्तुष्टिपछि मन्त्री परिषदले चिनीको मूल्य विवाद समाधानका लागि 7 सदस्यीय कार्यदल गठन गरेको छ। मूल्य नियन्त्रण गरेर चाडपर्वको मुखमा उपभोक्तालाई राहत दिनु त कता हो कता, सरकार कार्यदल गठन गरेर उम्किन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रदेश 2 को एक गाउँमा नियम कानुनको खिल्ली उडाउँदै समाजले 16 वर्षीय किशोर र 13 वर्षीय किशोरीको जबरजस्ती विवाह गराएको छ। जबरजस्ती विवाह गराइनुका साथै गाउँका ठुला ठालु पञ्चभलादमी भनिनेहरूले किशोर किशोरी दुवैलाई जनै 51,000 जरिवाना समेत गरेका छन्। उमेर नपुगी जबरजस्ती विवाह गराउने कसैलाई पनि प्रहरीले अहिलेसम्म पक्राउ गरी कारवाही गरेको छैन।
बाल अधिकार र दलित अधिकारको रक्षाका लागि तिनै तहका सरकारले करोडौं खर्चेर विभिन्न योजनाहरू ल्याउने गर्छन्, तर व्यवहारमा देखिएको छैन। असोज 7 गते कमला नगरपालिकाको लक्कडमा विभिन्न लाञ्छना लगाउँदै पासमान थरकी एक 13 वर्षीय किशोरी र 16 वर्षीय किशोरको स्थानीय भद्रभला आदमीहरूले जबरजस्ती विवाह गराइदिएका हुन्।
म गर्दैन, मलाई उमेर छैन, म बच्चा हुँ, कसरी बिहा गरौँ केटीले भनिरहेछ। त्यसलाई कर्ची लाठीले हिर्कायो। लाठी पनि चलाउँछ, त्यो पनि छ पिक्चरमा, फोटोमा छ, लाठी पनि हिर्काएछ, त्यो पनि छ। र उसको जबरजस्ती मोटरसाइकलमा चढाएर उसको घरमा पुगाइदियो। अब केटाको घरमा।
दाहा मेला भर्न गएका किशोरलाई कुटपिट र अमानवीय व्यवहार गर्नुका साथै स्थानीय भद्रभला आदमीले दुवै पक्षलाई जनही 51,000 जरिवाना समेत गरेका छन्। दुवैजनाको बुबा वैदेशिक रोजगारीमा रहेको र आर्थिक स्थिति कमजोर भएकाले जरिवाना तिर्न नसक्दा 4 दिनपछि जबरजस्ती भैँसी खोलेर लगेपछि प्रहरीले थाहा पाएको थियो।
थाहा पाइसकेपछि त्यहाँ पुलिस पठाएर त्यो भैँसी चाहिँ उसको अभिभावक, त्यो जसको भैँसी थियो त्यो केटीको भैँसी, त्यसलाई उसकै धनीलाई चाहिँ जिम्मा लगाइयो। जिम्मा लगाइसकेपछि त्यो यो सम्बन्धी खोतल्ली गर्दाखेरि पछि त्यो जुन केटीको आमा छ, आमाले आएर यहाँ हाम्रो थानामा आएर उजुर पनि गरेका छन्।
2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले सुशासन आफ्नो पहिलो प्राथमिकता रहेको बताउँदै आए पनि गरिबी, अशिक्षा र जातीय विभेदको शिकार भएका किशोर र किशोरीले न्याय पाउनेमा स्थानीयले विश्वास गरेका छैनन्।
जो कानुनको विपरीतमा गएर त्यहाँको समाजले यस्तो क्रियाकलाप गरेको छ, त्यसलाई अब यहाँको प्रशासनले कानुनी दायरामा ल्याउँछ। यसमा समाज विकास मन्त्रालय एकदम प्रतिबद्ध भएर अगाडि बढ्छ।
कुटपिट र अमानवीय व्यवहार गरी जबरजस्ती बालविवाह गराउने कार्यमा संलग्न लक्कड टरियाका 5 जना विरुद्ध किशोरीकी आमाले इलाका प्रहरी कार्यालयमा उजुरी दिएकी छन्। प्रदेश नम्बर 2 को मुकाम जनकपुरधामदेखि 30 किलोमिटर पूर्वमा समाजलाई नै कलङ्कित बनाउने यस्ता घटना भए पनि प्रहरीले अहिलेसम्म कसैलाई नियन्त्रणमा लिन सकेको छैन। जनप्रतिनिधिहरूले नै मुद्दा दर्ता नगर्न प्रहरीमाथि दबाब दिइरहेका छन् भने किशोरीका आमाले आफूलाई असुरक्षित महसुस गरिरहेकी छिन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
नेपाली काङ्ग्रेसले भातृ संस्था नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष उमेर हदबन्दी लगाउने तयारी गरेको छ। आज सुरु भएको केन्द्रीय समितिको बैठकमा सहमहामन्त्री प्रकाश शरण महतले नेवी सङ्घमा 32 वर्षको उमेर हदबन्दीको प्रस्ताव राखेका छन्। महतको प्रस्तावमा केन्द्रीय समितिमा छलफल भइरहेको छ।
नेपाल विद्यार्थी सङ्घको विधान नेपाली कङ्ग्रेस पार्टीले पारित गरेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिलाई दिनु छ र त्यो विधानको जे तयारी भएको छ त्यसबारेमा पार्टीद्वारा गठित निर्देशक समितिका संयोजक एवं पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले त्यो विधान प्रस्तुत केन्द्रीय समितिको बैठकमा गर्नुभएको छ।
यस्तै बैठकमा विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिक सङ्घको सहमति अनुसार केन्द्रीय समिति र पदाधिकारीको सङ्ख्या थप्ने तयारी छ। यस्तै निजगढ विमानस्थल, वाइडबडी जहाज खरिद र बुढीगण्डकी जलाशय युक्त आयोजना चिनिया कम्पनीलाई दिने सरकारको निर्णय लगायत विषयमा पनि छलफलको सूचीमा रहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। बालबालिकामा आँखा सम्बन्धी समस्या देखा पर्न साथ उपचार गरे धेरै खालका जोखिम कम गर्न सकिन्छ, तर जनचेतनाको अभाव, उपचारमा हेलचक्राई र सीमित विशेषज्ञ अस्पतालका कारण बालबालिकाहरू आँखाका विभिन्न रोग पालेर बस्न बाध्य छन्।
दृष्टिदोष, डेढोपन, जन्मजात मोतीबिन्दु बालबालिकाको आँखामा हुने मुख्य समस्या हुन्। समयमै उपचार गरे यी रोग निको हुन्छन्, तर समयमै अस्पताल नपुर्याइनाले बालबालिका अन्धोपनको शिकार हुन बाध्य छन्। एक अध्ययन अनुसार नेपालमा 0.06% बालबालिकामा अन्धोपना भएको पाइएको छ। यीमध्ये 80% बालबालिका समयमै अस्पताल नपुर्याएका कारण अन्धोपनको शिकार भएका हुन्।
बालबालिकाहरूको नेपालमा भएको अन्धोपन चाहिँ 0.06% जुन मैले भने त्यसमध्येमा 20% बच्चाहरूलाई चाहिँ हामीले उपचार गरेर पनि केही गर्न नसक्ने हो। तर करिब 80% बच्चाहरू चाहिँ यो रोगहरू जस्तै दृष्टिदोषको समस्या, समयमै उपचार नपाएर अन्धोपन भएको दृष्टिदोषको समस्या हैन, टेढोपनको समस्या, मोतीबिन्दु समयमै उपचार नपाएर मोतीबिन्दुले गर्दा भएको अन्धोपन, योहरू चाहिँ धेरै कमन छ। जस्तै पुरै टोटल अन्धोपनमा चाहिँ 80% बच्चाहरू चाहिँ समयमै उपचार पाएको भए चाहिँ उनीहरूलाई अन्नेसेसरी अन्धोपनको शिकार हुनुपर्ने थिएन कि।
बालबालिकाको आँखाको साधारण जाँच सबैजसो अस्पतालमा हुने भए पनि शल्यक्रिया र जटिल खालका रोगका लागि अझै काठमाडौँ नै आउनुपर्ने बाध्यता कायमै छ। कैयौँ बालबालिका उपचारको पहुँचभन्दा बाहिर छन्।
पोलिसी बनाएर चाहिँ कमसेकम अब स्कुल भर्ना गर्न जाँदाखेरि उसको भिजनको सर्टिफिकेट, भिजनको स्ट्याटस के छ भनेर भने जहाँ जहाँ एभाइलेबल छन्, जे जस्ता जनशक्तिले छन् उनीहरूले चेक गर्दै जान्छन्। सहरमा भएको गाउँमा नहोला, केही न केही चिजहरू त अब सरकारले व्यवस्था गर्नुपर्छ नि। आधारभूत स्वास्थ्य मौलिक अधिकार भनिसकेपछि।
नेपालले आँखाको उपचारमा फड्को मारे पनि विशेषज्ञ अस्पताल भने सीमित स्थानमा मात्र छन्। यसर्थ अन्धोपना र आँखाका अन्य रोगको उपचार गरी बालबालिकालाई ज्योति दिन सरकारले प्रत्येक प्रदेशमा सुविधायुक्त आँखा उपचार केन्द्रको स्थापना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
नेपाल राष्ट्र बैङ्कले दशैंको लागि नयाँ नोट साट्न सुरु गरेको छ। दशैंमा टीका लगाउँदा नयाँ नोट प्रयोग गर्ने परम्पराका कारण राज्यले वर्षेनी अतिरिक्त व्यय गरिरहनु परेको छ। त्यस प्रयोजनका लागि गत वर्ष 40 करोड रुपियाँको भार थपिएको थियो।
आइतबार बिहानैदेखि राष्ट्र बैंकको थापाथली स्थित मुद्रा व्यवस्थापन विभागमा नयाँ नोट साट्ने लाइन लाग्यो। हुन त राष्ट्र बैंकले गत वर्षदेखि नै नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका केही शाखाबाट नयाँ नोट साट्न सुरु गरेको हो। तर पनि मानिसहरू पहिले जस्तै गरी राष्ट्र बैंकमा नै लाइन बस्न आएका थिए। दशैंमा टीका लगाउँदा दक्षिणामा नयाँ नोट दिने प्रचलन छ। यसबाट राज्यकोषमा वर्षेनी दायित्व थपिरहेको छ। गएको वर्षको दशैंमा नयाँ नोटका लागि 40 करोड रुपैयाँ खर्च भएको थियो।
हामीसँग अब कस्तो विडम्बना छ भने हाम्रा नेपाल राष्ट्र ब्याङ्कको ढुकुटीमा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको ढुकुटीमा सुकिला नोटहरू साना दरका 5का, 10का, 20का, 50, 100 दरका नोटहरू प्रशस्त हुँदाहुँदै पनि हामीले फेरि स्टकबाट चाहिँ स्टक आउट गरेर नयाँ नोटहरू चाहिँ बजारमा पठाउँदैछौँ। र यो पठाउँदाखेरि चाहिँ पुरानो नोटहरूको आयु ढुकुटीमा बस्दाखेरि, ढुकुटीमा राख्दाखेरि घट्दै जाने।
राष्ट्र बैंकले गत वर्ष 12.5 अर्बको नोट सटाई गरेको थियो भने 53 अर्ब भने 500 र हजारका नोट भुक्तानी गरेको थियो। यो वर्ष भुक्तानी र नोट सटाई गरेर 70 अर्ब बराबरको नोट बजारमा जाने आकलन छ। दशैंमा टीकाको लतपत तथा किरमेट आदिका कारण त्यस्ता नोट खिचेर नयाँ छाप्नुपर्ने बाध्यता छ। नोटमा हुने किरमेट रोक्न अहिले कडा कानुन छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा हुने किरमेट गरे वा लेखेमा 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ।
यो नयाँ नोट सुरक्षा गर्नलाई खाममा राखेर पानी नलागिकन, रङ नलगाइकन खाममा राखेर दिने व्यवस्था गरिन्छ।
यो पैसामा लेख्ने कोर्ने काम नगर्ने, फोल्ड नगर्ने।
दशैंमा नयाँ नोट प्रयोग गरे पनि त्यसलाई सही रूपमा प्रयोग गर्न आवश्यक छ। राज्यको थप खर्च हुनबाट जोगाउनु नागरिकको पनि दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्न गत सातादेखि अनलाइन प्रणाली लागू गरिएको घोषणा गर्यो, तर विदेशस्थित सबै नियोगमा प्रविधि जडान नै गरिएको छैन, जसका कारण श्रम स्वीकृतिदेखि नवीकरण लगायत सेवामा असर परेको छ।
वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न 15 असोजबाट वैदेशिक रोजगार विभागले सम्पूर्ण प्रणाली अनलाइनमा लगेको घोषणा गर्यो। नक्कली र कालो सूचीमा परेका म्यान पावर कम्पनीले वैदेशिक रोजगार विभाग समक्ष मागपत्र पेश गर्न नसकुन् र कामदारमाथिको ठगी रोकियोस् भन्ने उद्देश्यले अनलाइन प्रणाली लागू गरिएको हो। तर विदेशमा रहेका नेपाली नियोगमा प्रविधि जडानको कामै पुरा भइसकेको छैन, जसको असर सेवा प्रवाहमा परेको छ।
लिगालिटीलाई एसेसमेन्ट गर्नुपर्ने छ भने पछि एसेसमेन्ट गर्दाखेरि पनि हुने हो। तर अहिलेको विद्यमान अवस्थाले के देखिन्छ भने सबै डकुमेन्ट हामी स्क्यान गरेर हामी पेस गर्छौँ, त्यसका बावजुद पनि फेरि ओरिजिनल बोकेर हामी पुनः जान्छौँ। त्यसले गर्दाखेरि जुन उद्देश्यका निम्ति यसको परिकल्पना गरे हो त्यो चाहिँ प्राप्त भइरहेको अवस्था छैन। प्राप्त गरे किन प्राप्त भइरहेको छैन भने हाम्रो समग्र ब्युरोक्रेसी स्वविवेकीय अधिकारमा सञ्चित गराएर काम गर्न चाहन्छ।
यता सरकारी अधिकारीले भने अनलाइन प्रणाली मार्फत नै काम भइरहेको बताएका छन्। श्रम स्वीकृति दिनेदेखि कामदारको अभिमुखीकरण तालिम, बिमा, बैंक डिपोजिट, ठगीका उजुरी र क्षतिपूर्तिसम्मका सबै काम अनलाइनबाट भइरहेको सरकारी अधिकारीको दावी छ। नयाँ प्रणाली भएकाले अभ्यस्त हुन केही समय लाग्ने उनीहरूको भनाइ छ।
अब सर्टेन टाइमपछि भनौँ एक महिनापछि यसलाई यो हाम्रो जुन म्यान पावरले अपलोड गर्ने सिस्टम बन्द हुन्छ। त्यो बन्द भइसकेपछि के हुन्छ भने सबै चिज चाहिँ के हुन्छ, फिल्टर हुन्छ। अब चाहिँ एम्बेसीले नहालेसम्म म्यान पावरमा डिमान्डै आउँदैन भने एम्बेसीले हालिदिन्छ, त्यही डिमान्ड उसले युज गर्दै जाने हुन्छ। अहिले चाहिँ हामी ट्रान्जिसन पिरियडमा भएकोले दुईवटा अप्सन छ अहिले चाहिँ।
अनलाइन प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आएपछि मागपत्रको पूर्व र अन्तिम श्रम स्वीकृतिमा हुने घुस लेनदेन रोकिने विश्वास लिएको छ। विदेश स्थित नियोगमा जति सक्दो चाँडो प्रविधि जडान गरी व्यक्तिगततर्फ स्वदेश तथा विदेशबाट श्रम स्वीकृति नवीकरण गर्न चाहनेहरूलाई इमेलमै श्रम स्टिकर पठाउने व्यवस्था गर्न सके कामदारले अनलाइन प्रणाली लागू गरिएको महसुस गर्ने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
पैसा नबुझाउँदासम्म फोहोर मैला व्यवस्थापन केन्द्रमा घुम्न त के छिर्न समेत पाइँदैन भन्ने सुन्दा पत्याउन मुस्किल पर्छ। तर धनकुटा नगरपालिकाले सञ्चालन गरिरहेको फोहोर मैला व्यवस्थापन केन्द्रमा भने फिल्म हल, पार्क र सङ्ग्रहालयमा जस्तै शुल्क नतिरी प्रवेश नै पाइँदैन।
धनकुटा सदरमुकामको कच्चिणेमा रहेको यो केन्द्रमा नगरबाट दैनिक 16 टन फोहोर सङ्कलन हुन्छ। सङ्कलित फोहोर छानेर प्रति किलो 3 देखि 700 रुपियाँसम्ममा बेचिन्छ। कुहिने चाहिँ कम्पोस्ट मल बनाइन्छ।
फोहोरलाई हामीहरूले त्यत्तिकै बेवास्ता गर्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ राम्रो रहेछ।
यसैबाट ग्यास उत्पादन गर्ने अभ्यास पनि भइरहेको छ। कामै नलाग्ने फोहोरमाथि बनाइएको सुन्दर बगैँचामा बेला बखत क्लब, समूह र कार्यालय प्रमुखको बैठक सञ्चालन हुन्छ। घुम्न आउनेहरूको भिड उस्तै।
फोहोर तह लगाउने यस्तो तरिका हेर्न र बुझ्न देशका विभिन्न स्थानबाट समूह बनाएरै धनकुटा पुग्छन्। समूहमा प्रवेश गर्नेलाई 5000 रुपियाँ शुल्क तोकिएको छ।
यी ठाउँमा जनचेतना कसरी आयो र यी जनचेतना हामीले आफ्नो ठाउँमा कसरी फैलाउने भन्ने कुराहरूमा पनि हामीले केही महसुस गरेका छौँ।
स्थानीय तह, क्लब, सहकारी, विद्यार्थी, संरक्षणकर्मी तथा वन वातावरणका क्षेत्रमा काम गर्दै आएका 250 भन्दा बढी समूहले छान्ने, छुट्याउने, सङ्कलन गर्ने, कुहाउने र निजी क्षेत्र र समुदाय परिचालनबारे अहिलेसम्म जानकारी लिइसकेका छन्।
धनकुटा नगरपालिका देशकै एउटा उत्कृष्ट फोहोर व्यवस्थापनमा लागेको र फोहोर व्यवस्थापन गर्न सफल भएको जस्तो मलाई लाग्यो।
यहाँ अवलोकनका लागि आउनेहरूबाटै अहिलेसम्म नगरपालिकाले 1,60,000 रुपियाँ सङ्कलन गरिसकेको छ। यसरी उठेको रकम फोहोर व्यवस्थापनमै खर्च गरिन्छ। नगरपालिकाको फोहोर व्यवस्थापनको यो तरिकाले नगर सफा र स्वच्छ त भएकै छ, फोहोर नै मोहर कमाउने माध्यम पनि बनेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्नुको कारण के होला? ए गुणस्तर नभएर, बी निजीको आकर्षणले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए गुणस्तर नभएरमा 63% र बी निजीको आकर्षणलेमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, बालविवाह अझै पनि किन नरोकिएको होला? ए कडा कारबाही नभएर र बी सचेतनाको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा अनुसन्धानमा प्रहरीबाट गम्भीर लापरवाही भएको छानबिन समितिले ठहर गरेको छ। निर्मला पन्तको बलात्कारपछि भएको हत्याबारे छानबिन गर्न गठित समितिको प्रतिवेदनमा घटनापछि अनुसन्धान गर्न खटिएको टोलीले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेकाले विभागीय कारवाही गर्नुपर्ने उल्लेख छ। गृह मन्त्रालयद्वारा आज सार्वजनिक गरिएको प्रतिवेदनमा बालिका हराएको सूचनापछि पनि तत्काल खोजी कार्यमा सक्रियता नदेखाउने तथा भिड नियन्त्रणका लागि बल प्रयोग गर्ने प्रहरी अधिकृत एवं कर्मचारीमाथि समेत विभागीय कारवाही गर्न सुझाव दिएको छ। घटनाका अभियुक्त भनिएका दिलीप सिंह मिश्रलाई जबरजस्ती सोधपुछ एवं केरकार गर्ने प्रहरीलाई तत्काल छानबिन गरी विभागीय कारवाही गर्नुपर्ने समितिको ठहर रहेको छ। छानबिन समितिको 37 पेज लामो प्रतिवेदनमा घटनाको जानकारी गराउँदा समेत खोज तलासका लागि प्रहरी उदासीन रहेको, घटनासँग सम्बन्धित प्रमाण सङ्कलनमा प्रहरीबाट गम्भीर लापरवाही भएको उल्लेख गरिएको छ। सरकारले पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। मन्त्री परिषदको आजको बैठकले कार्तिकदेखि लागू हुने गरी श्रमजीवी पत्रकारको न्यूनतम तलब 25% बढाएर 24,375 रुपियाँ पुर्याउने निर्णय गरेको छ। अहिले न्यूनतम पारिश्रमिक 19,500 छ। बैठकले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा कृष्ण मुरारी भण्डारी, नागरिक लगानी कोषको अध्यक्षमा रामचन्द्र भट्टराई तथा प्रज्ञा प्रतिष्ठानको कुलपतिमा गङ्गा प्रसाद उप्रेती र सदस्य सचिवमा जगत प्रसाद उपाध्यायलाई नियुक्त गरेको छ। मन्त्री परिषदले ऊर्जा क्षेत्रमा लगानी बढाउन विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास सङ्घसँग 11 अर्ब 63 करोड ऋण र सिन्धुली बर्दिवास सडक खण्ड सुधारका लागि जापान सरकारसँग 1 अर्ब 4 करोड अनुदान सहायता लिन स्वीकृत गरेको छ। अब जनताको आवाज।
जनताको आवाज।
तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला शुक्रबारदेखि बुटवलमा सुरु भएको छ। दसैँ तिहारमा सामान किन्न सीमापारी जाने उपभोक्तालाई स्वदेशमै रोकी स्वदेशी वस्तु र बजारको प्रवर्धन गर्न भन्दै उद्योग व्यापार सङ्घ बुटवलले मेलाको आयोजना गरेको हो। यसै सन्दर्भमा मेला आयोजक र अवलोकनकर्तालाई हामीले सोधेका छौँ, मेलाले स्वदेशी वस्तु र बजारको प्रवर्धन गर्न कस्तो सहयोग गर्ला?
यो दसैँको बेलामा मान्छेहरूलाई अब यहाँ सामान पाउने भइसकेपछि त अब मान्छेहरू यहीँ किन्न आउँछन्।
दसैँ उपभोग्य सामानहरू भारतबाट नभएर नेपालमै किन्नुपर्छ भन्ने चेतना जगाउने र उहाँहरूलाई चखाउने, उहाँहरूलाई अनुभव गराउने हाम्रो उद्देश्य रहेको छ।
बाहिर अब तपाईँको 1000-1500 पर्छ भने त्यो सामान यहाँनिर 600-700मा पाउँछ कि। अब केही अलिकति कम भएपछि उनीहरूलाई त धेरै राहत भयो नि।
धेरै सामानहरू हैन उपलब्ध गरेर यहाँ ल्याएको छ, राम्रो छ। दसैँको लागि भनेर सस्तो तयार गरेको छ।
हरेक सामान किन्न बजारमा चाहिँ छुट्टा छुट्टै पसलमा जानुपर्छ, अब त्यहीँ किन्नुपर्छ भने यहाँ चाहिँ एकै ठाउँमा दिएको छ, जसको कारणले सजिलो हुन्छ एवं रेटहरू पनि सहुलियत गरिएको छ।
बाहिरभन्दा केही सस्तो मूल्यमा एकै ठाउँमा चाहिँ सबै सामान पाइने हुँदा यो बजारले चाहिँ राम्रो गर्छ भन्ने मलाई विश्वास लागेको छ।
लाउने खाने सम्पूर्ण चिजहरू यसैभित्र पाइने हुँदा यो नेपालको पैसा नेपालमै बचत हुन्छ।
सस्तो बजार पनि लाग्छ। बाहिर 300 रुपियाँ पर्ने चिजहरू यहाँ हामीले 120 रुपियाँमा पनि दिन्छौँ। त्यसैले गर्दाखेरि स्वदेशको पैसा स्वदेशमै हुन्छ।
उपभोक्ताहरूलाई सस्तो मात्रै होइन, गुणस्तरीय सामान र परामर्श दिने हो भने स्वदेशी वस्तु र बजारतर्फ आकर्षित गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बङ्गलादेशले नेपालमाथि 1-0 को जित हात पार्दै साफ अन्डर 18 महिला च्याम्पियनसिपको उपाधि उचालेको छ। प्रतिस्पर्धात्मक बनेको पहिलो हाफ भने गोलरहित बराबरीमा सकिएको थियो। बङ्गलादेशले 12औं मिनेटमा बल गोल पोस्ट नजिक छिराए पनि गोलरक्षकले सफल हुन दिएनन्। दोस्रो हाफको 49औं मिनेटमा बङ्गलादेशकी मसुरा परवीनले गोल गर्दै टिमलाई अग्रता दिलाइन्। 51औं मिनेटमा नेपालका लागि बराबरी गर्ने मौका रेखा पौडेलले पाए पनि सदुपयोग गर्न सकिनन्। उनको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। खेलको 80औं मिनेटमा फेरि फ्रिकिक मार्फत रश्मि कुमारी घिसिङ गोल गर्ने मौका पाए पनि त्यस मौकालाई सदुपयोग गर्नबाट चुकिन्। टि20 विश्वकपको एसिया उपक्षेत्रीय छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले थाइल्यान्डलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 140 रनको फराकिलो अन्तरले पराजित गर्यो। मलेसियाको बायुमास ओभल मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनायो। तुलनात्मक रूपमा कमजोर थाइल्यान्ड विरुद्ध माथिल्लो क्रमका ब्याट्सम्यानले भने खासै राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको पारीमा करुण केसीले अभिजित 40, शरद भेषवाकरले 34, दिपेन्द्र सिंह ऐरीले 30, अनिल शाहले 25 र विनोद भण्डारीले 15 रन बनाए। कप्तान पारस खड्का 5, ज्ञानेन्द्र मल्ल 7 र आरिफ शेख 8 रनमा पेभिलियन फर्किएका थिए। 128 रनमा 7 विकेट गुमाएको थियो, तर करण र सोमपालले 8औं विकेटका लागि 44 रनको साझेदारी गरे। करणले आक्रामक ब्याटिङ गर्दै 2 चौका र 4 छक्काको मद्दतले 14 बलमा 44 रनको योगदान गरे। बलिङतर्फ पायुपुत सङनाडले 4 विकेट लिए। जवाफमा थाइल्यान्डले 8 ओभर 5 बलमा 18 रन बनाएको अवस्थामा भारी वर्षा भएपछि खेल रोकियो। सन्दीप लामिछानेले 5 विकेट लिएपछि थाइल्यान्डको पारी ध्वस्त भएको थियो। थाइल्यान्डका कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। करण केसीले 3 र ललित राजवंशीले 1 विकेटले। जारी प्रतियोगितामा नेपाल अपराजित टिम हो। बङ्गबन्धु गोल्डकपका कारण स्थगित ए डिभिजन लिग असोज 24 गतेदेखि हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन लिगको नयाँ खेल तालिका आज सार्वजनिक गरेको छ। नयाँ तालिका अनुसार 24 गते मचिन्द्र क्लब र च्यासाल युथ क्लब बीच खेल हुनेछ। यस्तै 25 गते 2 खेल हुनेछन्, जसमा फ्रेन्ड्स क्लबले थ्री स्टारसँग खेल्नेछ भने जाउलाखेल युथ क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ। यस्तै 26 गते हिमालयन शेर्पा क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने ब्रिगेड बोइजले मनाङ मर्स्याङ्दीसँग खेल्नेछ। ए डिभिजन लिग 5 वर्षपछि असोज 13 गतेबाट सुरु भएकोमा नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गलादेशको बङ्गबन्धु गोल्डकपमा भाग लिएकाले 2 दिनपछि नै स्थगित गरिएको थियो। फ्रेन्च क्लब नेपाली फुटबललाई जोगाइराख्न महत्त्वपूर्ण योगदान गरेको क्लबमा पर्छ। नयाँ खेलाडीलाई मौका दिने फ्रेन्च क्लबले राष्ट्रिय टिमका लागि 200 भन्दा बढी खेलाडी दिएको छ। उसले यसपालिको लिगमा पनि नयाँ अनुहारलाई मैदानमा उतार्दैछ।
नाम चलेका भन्दा नयाँ खेलाडीलाई अवसर दिने फ्रेन्चले अहिलेसम्म लिगको उपाधि जितेको छैन। तर खेलप्रेमीको मन जित्ने फ्रेन्चले यो सिजनको लिगमा पनि सबै नयाँ पुस्ताका युवालाई टिममा राखेको छ। अमन अधिकारी, विजय तामाङ, साइला महर्जन जस्ता खेलाडीले फ्रेन्चबाटै नेपाली फुटबलमा फड्को मारेका हुन्। अहिले टिममा परेका खेलाडीलाई पनि सक्षम बनाउँदै लिगको उपाधिका लागि तयार पार्ने लक्ष्य फ्रेन्ड्स क्लबको छ।
हाम्रो अहिलेको टार्गेट भनेको 3 वर्ष, जस्तै यो 18, 19, 20सम्मको हो। त्यसलाई टार्गेट गरेर यो टिम हामीले यङहरू लिएको खास कारण चाहिँ त्यो हो। यो लिगको पर्फर्मेन्स हेरेर यसबाट यो टिमबाट पनि हामीले पुरै हुँदैन, यसबाट त्यो प्लेयरहरू छान्ने, त्यसपछि नयाँ प्लेयरहरू कुन कुन लिने र हाम्रो टार्गेट चाहिँ मेन टाइटलको लागि चाहिँ 3 वर्षपछि 20मै हो।
अघिल्लो लिगमा भने झगडा गरेको अभियोगमा एन्फाको अनुशासन कारबाहीमा समेत परेको थियो फ्रेन्ड्स। फ्रेन्चले यसपटक टिममा प्राय सबै 21 वर्ष मुनिका खेलाडीलाई राखेको छ। 3 अफ्रिकी र 1 बङ्गलादेशी खेलाडीलाई अनुबन्ध गरेको फ्रेन्चका सबै खेलाडीमा नयाँ उत्साह छ।
सबै टिम टफ नै हो, तर हाम्रो एज मनाङ थ्री स्टार, अब एपिएफ, नेपाल पुलिस क्लब, यिनीहरू भनेको अब वे लेभल हाई होइन। सो हामीले त्यो चाहिँ टफ टिमलाई टफ कम्पिटिसन दिने चाहिँ हाम्रो लक्ष्य छ क्या त्यो चाहिँ।
फर्स्ट डेब्यू नै भयो। अब त्यसो भए सबैलाई प्रुभ गर्छु होइन, अब कतिको खेल्न सक्छौँ अब हुन्छ नि, अब आफू मात्र नभइकन टिमलाई अनि यो क्लबको लागि हुन्छ नि, अब एकदम मिहिनेत गर्नेछु। सक्दो अब आफूलाई प्रुभ गर्ने कोसिस गर्छु।
लिगको तयारीकै लागि मैदानको सास्ती खेपेको फ्रेन्ड्स अहिले 25 वर्षदेखि प्रशिक्षण गर्दै आएको पुल्चोक इन्जिनियरिङ क्याम्पसको चौरमा अभ्यासरत छ। सामाजिक क्षेत्रमा समेत सक्रिय फ्रेन्ड्स क्लबले फुटबलमा नयाँ इतिहास रच्छ कि पुरानै बाटो समाउँछ त्यसको सङ्केत पनि यसै साता देखिनेछ। कान्तिपुर समाचारका लागि सतीश सुवेदीका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।